हाकिम साहब।
नमस्कार, बस्नु न।
हाकिम साहब, हाम्रो योजना 5 नम्बरको त्यो गैरी खेतको त काम त धेरै भएछ।
यहाँ प्राविधिक प्रतिवेदनले तपाईँको यो 50% मात्रै काम भएको देखिन्छ।
त्यस्तो 50%का कुरा चाहिँ नगर्नु, काम पुरै सकिएको छ, भुक्तानी सबै हुनुपर्छ, नत्र म अध्यक्षसँग कुरा गर्छु, तपाईँ सक्नुहुन्न।
योजना शाखाले चाहिँ टिप्पणी उठाउँछ अनि काम अनुसारको चाहिँ भुक्तानी हुन्छ। रोकिन्छ।
छोडिदिनुहोस् त्यसो भए, म अध्यक्षसँग पहिला कुरा गर्छु। यो हाकिम नयाँ आएको केही जान्दैन, आफ्नै अध्यक्ष भएको बेलामा नि यति धेरै गाह्रो काम गर्नलाई। नमस्कार अध्यक्षज्यू।
नमस्ते नमस्ते, के छ वडा अध्यक्ष, बस्नुहोस्, के कामले आउनुभयो? बस्नुहोस्।
यो हाकिमले मलाई एकदम साह्रै अप्ठ्यारो बनायो।
के गरे हाकिमले?
यो काम सकिसक्यो, खै त भुक्तानी पनि दिँदैन, के रिपोर्ट सिपोर्टको कुरा गर्छ। खै यो साह्रै अप्ठ्यारो भयो, आफ्नै मान्छे हुँदैन के हो, तपाईँ के हेर्नु भएको छ खै?
हो र? के बरु त्यस्तो होइन, त्यस्तो नआत्तिनु न, मिलाउनुपर्छ, के छ र, मिलाइहाल्नु नि।
खै त यो अब हाकिमले त्यति मानेको छैन, हजुरले आफै कुरा गर्नुहोस्। अब फेरि अर्को फेरि चुनाव पनि आउँदैछ, अब चुनाव पनि उठ्ने होला, ल यो कुरा गर्नु होला हजुर।
नआत्तिनु न वडा अध्यक्ष, म कुरा गरिहाल्छु नि हाकिमसँग, तपाईँ नआत्तिनु न, ढुक्क हुनु न, म कुरा गर्छु। म के भएको छ यसबारेमा बुझ्छु राम्रैसँग, के भयो र, नआत्तिनु न। के गरेछ नि त हाकिम साहबले, फोन गर्नु पऱ्यो। हजुर हाकिम साहब, एकचोटि यता मेरो कार्यकक्षमा आउनु त, फुर्सदमै हुनुहुन्छ कि के छ?
नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार हाकिम साहब, बस्नुहोस्। हाकिम साहब, यो 5 नम्बरको वडा अध्यक्ष आइरहेको थियो, रिसाएर के नमिल्यो र यसमा, के नमिल्यो र?
यसमा चाहिँ यो 50% मात्रै काम भएको रहेछ, अब पुरै भुक्तानी हुनुपर्छ भन्नुभएको छ उहाँले। अब यो चाहिँ त्यो त सम्भव छैन, त्यही कुरा हो।
होइन हाकिम साहब, यो कार्यपालिकाबाट निर्णय भइसकेको छ, अब यसलाई धेरै रोकेर पनि हुँदैन, कानुन नियम भन्दा पनि यसो व्यवहारिकता पनि हेर्नुपर्छ। फेरि त्यो हाम्रै पार्टीको मान्छे पनि हो, गरिदिनु पर्ने हुन्छ। यसो अब कता कसरी हुन्छ मिलाउनु पर्ला।
होइन अध्यक्षज्यू, यो योजना स्वीकृत हुनु र काम सम्पन्न हुनु चाहिँ फरक कुरा हो। यो चाहिँ काम अनुसारको भुक्तानी चाहिँ उहाँले पाउनुहुन्छ। नियमअनुसार कार्य सम्पन्न प्रतिवेदन नभएसम्म चाहिँ यो पुरा भुक्तानी दिन मिल्दैन। त्यही पनि मैले चाहिँ योजना शाखा, उता आर्थिक प्रशासन शाखा र प्राविधिकसँग चाहिँ सल्लाह गरेर यसमा निर्णय लिन्छु नि त।
हुन्छ, के के गर्नुपर्ने हो गर्नु, सल्लाह गर्नु, त्यो अड्कन चाहिँ नअड्काउनु, अब छिटै गर्नुपर्छ निर्णय चाहिँ।
इन्जिनियर साहब,
हाकिम सर हजुर।
लेखा सरलाई पनि लिएर मेरो कार्यकक्षमा आउनु त, अलिकति काम छ।
ए हस् सर, हुन्छ सर। ओ लेखा सर, हाकिम सरले फोन गरेर जाम हिँड्नु।
ए हस्। इन्जिनियर सर, लेखा सर, यो मैले 5 नम्बर वडाको त्यो बैरीखेतवाला बाटोको योजनाको बारेमा छलफल गर्ने बोलाएको। यो चाहिँ के छ, तपाईँ त साइटमा पनि त्यहाँ भिजिट गर्नुभएको छ, सुरुदेखि नै हुनुहुन्छ यसमा, के हो त्यसको अवस्था चाहिँ?
सर, त्यो म फिल्डमै गएर निरीक्षण पनि गरेँ सर। प्रतिवेदन पनि तपाईँले हेर्नुभएकै होला। 50% पनि काम भएको छैन। प्रतिवेदनमा हेरफेर गर्ने कुरा त भएन सर। अब यसमा त कसरी अलिकति समस्या भयो सर मलाई त।
सम्पूर्ण प्रतिवेदन बिना पूर्ण भुक्तानी गरियो भने बेरुजुको जोखिम र कानुनी जटिलता पनि त्यत्तिकै हुन्छ। त्यसैले सर, यो फाइल अगाडि बढाउन मिल्दैन।
मैले त्यही भनेको कि हाकिम साहब, लेखाजीले पनि भनिहाल्नु गाह्रो हुन्छ भनेर। मैले पनि फिल्डमा गएर हेर्दा अब कामै भएन, कामै नभएकोलाई त काम भयो भनेर देखाउन पनि मिलेन। अब अलिकति हामी त समस्यामा परेको सर।
ल हजुरहरूले चाहिँ डकुमेन्ट तयार गर्दै गर्नुहोस्, अर्को बैठक चाहिँ राखेर अध्यक्ष उपाध्यक्ष सबै बसेर फेरि एकपटक छलफल गरेर यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने हो। यसले अलिकति तनाव पनि दियो है त।
हस् ल।
अध्यक्षले पेल्या पेलै छन्, एकचोटि उपाध्यक्षसँग पनि छलफल गर्नुपर्ने यो विषयमा।
के समस्या पर्यो सर?
यो 5 नम्बरको सडकको योजनाले चाहिँ एकदमै दुःख दिइरहेछ।
हजुर हजुर
वडाध्यक्ष र अध्यक्षज्यूले पनि एकदमै दबाब दिइरहनु भएको छ यसमा।
हजुर।
यसलाई चाहिँ के कसरी चाहिँ यसलाई टुङ्ग्याउने होला भनेर म त त्यही सल्लाह गर्छु।
अब यसरी त हुँदैन हाकिम साहब, अध्यक्षले जे भने पनि हामी नियम मिचेर जाने मिल्दैन। हेर्नु, बेरुजु पनि बढिरहेछ। अब सल्लाह गरौँला, छलफल गरौँला मिलेर।
त्यसो भए यही शुक्रबार अध्यक्षज्यूलाई पनि अनि वडाध्यक्षज्यूलाई पनि बोलाएर हामी कर्मचारी सहितको चाहिँ मिटिङ बस्नु पर्यो।
सबै कर्मचारी।
हस् हुन्छ।
के गर्ने यो दाइ, त्यो योजनाले त तनावै बनाएकै उपभोक्ता छ, कहाँ छ यार, मिलाउनु न त्यति त यार, के हो गर्ने?
यार तैँले यार भन्छौ यार भाइ, तिमी अहिले यो आन्दोलन के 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 भनेको छ, के जेनजी आन्दोलन के आन्दोलन, अब हाकिमहरू पनि काम गर्दैन, यो पर्छ त्यत्रो पुलमा मिलाइदियो भने त काम सम्पन्न नहुँदै पनि मिलेर गर्ने हो। तिमी पनि बुझ्ने गर न कुरो त, मान्छे त तिमी हाम्रै हो नि भनेर के गर्नु त अब?
ठिक छ, चुनाव पनि आएछ, फेरि उठ्ने होला, भन्न पर्छ नि त, फेरि हामीले गाह्रो छ।
यही कुरा त्यस्तै हो कि अब अहिले परिस्थिति अनुसार पनि त चल्नु पऱ्यो नि भाइ, यस्तै छ बेला, अब के गर्ने त? अब अर्कोचोटि फेरि आयो भने बेला मौका फेरि अर्कोचोटि गरौँला नि त।
ठिकै छ, त्यसो भए मैले भनेको त्यो हाकिमले मान्दैन, तपाईँले कसरी हुन्छ त्यसलाई चाहिँ टुङ्ग्याइदिनु होला, त्यो जति दिने हो भ्याइदिनु त्यसलाई।
हुन्छ, अब त्यसलाई चाहिँ निकास निकाल्नुपर्छ, अब फेरि निकाल्नुपर्छ।
अब
होइन त्यसलाई निकाल्ने चित्त नदुखाइ, अब राख वर्कसप जाऊँ, बेलुका यता यसो गोला खान जाउँ है, ल के चित्त दुखाइरहनु।
यो एउटा 5 नम्बर वडाको एउटा गैरीखेत सडकको योजनाको बारेमा अलिकति यो कता अड्कियो के गरियो भनेर हाम्रो 5 नम्बर वडाको वडा अध्यक्षले भनिरहनु भएको छ। अधिकृत सरले पनि कुरो त गर्दै हुनुहुन्थ्यो, के गर्ने हो यो?
मलाई चाहिँ यो हुनु पर्यो, कसरी हुन्छ मलाई थाहा छैन। हाम्रोमा खर्च भइसकेको छ, काम सकिया छ, अब कसरी हो?
हुनु त हुन्छ, मिलाउनुपर्छ, हुन्छ हुन त।
तपाईँहरू कहाँ अल्झ्या हो टुङ्गो पहिला?
के छ अधिकृत सर?
होइन, यो
तपाईँहरू
हाकिम साहब,
भुक्तानी,
गाउँपालिका जाने हो, उता वडामा जाने हो कि होइन?
हाकिम साहब एकछिन उपाध्यक्षज्यू।
यो काम अनुसारको भुक्तानी चाहिँ पाइन्छ। यो काम जति भएको छ अब इन्जिनियर साहबले पनि हेरिरहनु भएको छ, त्यो अनुसारको चाहिँ भुक्तानी हुन्छ।
अब स्पष्ट भन्नुपर्दाखेरि अब मैले यहाँ रोकिहालेको कुरा होइन, स्पष्ट भन्नुपर्दाखेरि काम भएन वडा अध्यक्षज्यू। अब काम नभइकन यो भुक्तानी अगाडि बढाउने कुरा यो चाहिँ अलिकति नियमसम्मत भएन। अब गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, तपाईँले काम अब हामी त फिल्डमै पनि छौँ, अब काम आदि पनि भएको छैन। अब भुक्तानीलाई मात्रै तपाईँले यो एक किसिमको राजनीतिक किसिमले पेल्दै आएर पनि त काम भएन नि त वडा अध्यक्षज्यू।
यो यस्तो इन्जिनियरले भनेको म मान्दिनँ। मलाई त्यो भुक्तानी हुनुपर्छ, मेरो खल्तीबाट पनि खर्च भइसकेको छ, कसरी मिलाउने हो तपाईँहरू मिलाउनु, अर्को इन्जिनियर ल्याएर चेक गर्ने हो कि कसरी मिलाउने हो, मलाई यो कुरो थाहा छैन। अरू कुरा
अब सम्पन्न प्रतिवेदन पेश नभएसम्म भुक्तानी गर्यो भने पछि बेरुजुको जोखिम त भइ नै हाल्यो, अख्तियारले पनि हामीलाई समात्न सक्छ अथवा त्यस्तो स्थिति आउन सक्छ। अब यसमा चाहिँ अलिक विचार गर्नु पर्यो।
हो, यो नियम कानुनभन्दा बाहिर गएर चाहिँ हामीले गर्न सकिँदैन।
हाकिम साहबले नियम कानुनका मात्रै कुरा नगर्नु, यस्ता नियम हामीलाई पनि थाहा छ, पहिला नै गरेकै हो। यस्तो काम पहिलाका हाकिमले रोकेका थिएनन्, अहिले आए तपाईँ आएपछि मात्रै समस्या हो। इन्जिनियरले लेखाले पनि तपाईँले भनेको कुरा सुनिरहेछन्, तपाईँले गर्दाखेरि रोकिरहेको छ। यहाँ कसरी मिलाउने हो, अध्यक्षज्यूले के गर्नुपर्ने हो, उपाध्यक्षज्यूले यसलाई छिटो मिलाउनु होला। मलाई धेरै टेन्सन भइसकेको छ यो कुराले, मिलाउनु छ यसलाई।
अब हेर्नु वडा अध्यक्षज्यू, ठुलो स्वर गरेर केही पनि हुन्न, हामी नियम विपरीत काम गर्न रेडी छैनौँ। तपाईँले पहिला काम सम्पन्न गर्नु अनि बल्ल भुक्तानी माग्न आउनु, यो कामै नभइकन भुक्तानी हुने कुरा चाहिँ यहाँ सम्भवै छैन।
उपाध्यक्ष पनि बोल्न पर्यो नि त, उपाध्यक्षले भन्नु पर्यो अध्यक्ष हाम्रै पार्टीका छन्, हामी गरिरहेछौँ, अध्यक्षले हुन्छ भनिराख्नु भएको छ। उसले हाम्रो हाकिम साहबले र हाकिम साहबले हुन्न भनिराख्नु भएको छ, उपाध्यक्ष साहब बोल्दै बोल्नुहुन्न, बोल्न पर्यो नि त, भनिदिनु पर्यो तपाईँले। अब
होइन होइन सर, विकासको काम त हुनै पर्यो, त्यसमा त दुई मतै छैन नि, हामी त रेडी नै छौँ त्यो कुराको लागि, तर नियम पनि त पालना गर्नु पर्यो नि।
योजना पास गराउँदा पनि त्यस्तै समस्या भयो, अहिले भुक्तानीमा झन् ठुलो समस्या भइरहेछ। किन यस्तो भइरहेछ यहाँ पालिकामा?
काम सम्पन्न नभएपछि त भइहाल्छ नि समस्या।
इन्जिनियर साहबले भनेको कुरा पनि सही हो। नियम विपरीत भुक्तानी गर्यो भने पछि चाहिँ हामीलाई नै समस्या पर्ने हो। पोहोर साल पनि पुल बन्दाखेरि यस्तै भुक्तानी गरेको बेरुजु अहिलेसम्म फर्चोट पनि भएको छैन होइन। अब अध्यक्षजी र उपाध्यक्षजी यहीँ हुनुहुन्छ होइन, हामी सबै मिलेर यसको समाधान निकालौँ न, हामीलाई पनि पछि केही गाह्रो साह्रो नहोस् भन्ने किसिमले।
अब हामी यसरी खलबल गरेर हुँदैन अध्यक्षज्यू, केही निकास त निकाल्नु पर्यो हामीले।
निकास त निकाल्नै पर्यो।
हो त।
हो, यो बेरुजु भोरुङ पनि हाम्रोमा बढ्दै गएको छ। यो विषयमा पनि हामीले सोच्नु पऱ्यो। निगरानी निकायले पनि हाम्रो पालिकालाई अलिकति टार्गेट गरेको हो कि जस्तो देखिन्छ। त्यही भएर यो चाहिँ यसलाई चाहिँ सिरियसली नै लिएर अघि बढौँ कि।
वडा अध्यक्षज्यू ठिकै छ, अब हामी पनि अब सहमतिमा आउनुपर्छ, यसरी झगडा गरेर हुँदैन। हेर्नुहोस्, अब जति काम भएको छ त्यसको चाहिँ भुक्तानी लिएर जानुहोस्, बाँकी काम चाहिँ अर्को योजनामा समेटिहालौँला नि, यहीँ त छौँ हामी। के छ हाकिम साहब?
हो, यो प्राविधिक प्रतिवेदनले पनि 50% जति काम भएको देखिया छ।
देखिरहेको 50%।
त्यही भएर हामीले चाहिँ त्यसको चाहिँ भुक्तानी अहिलेलाई गरौँ, त्यस पछाडि आगामी दिनमा चाहिँ त्यसरी नै अघि बढौँला।
ठिक छ, त्यसो भए मैले भनेको पनि हुनुपर्छ। योलाई अब कति भएको छ त्यति भुक्तानी गरिदिनु, भुक्तानी चाहिँ भइहाल्नुपर्छ आजभोलिमा।
होइन, हुन्छ, त्यो हुन्छ,
भुक्तानी चाहिँ भइहाल्नु पर्यो है लेखा साहब, के छ अब?
अब 50% काम सम्पन्न भएको छ, त्यसको भुक्तानी गर्नलाई हामीलाई केही बाधा अडचन छैन, त्यो त एकदम अहिलेको अहिले नै गर्न सक्छु म।
इन्जिनियर साहब चित्त बुझ्दो कुरा छ नि,
ठिक छ म्याडम। अब काम जति भयो त्यति नै भुक्तानी हुनुपर्छ भन्ने चाहिँ अब हाम्रो पनि कुरा हो। त्यसमा वडा अध्यक्षज्यू पनि सहमत हुनुभयो जस्तो लाग्छ मलाई।
ठिक छ, समयमा भुक्तानी हुन्छ भने म सहमत छु यो विषयमा।
अब
होइन अध्यक्षज्यू?
यही विषयमा केही निर्णय
होइन हुन्छ। अब उपाध्यक्षज्यूले ल्याएको कुरा एकदम मध्यमार्गी खालको छ, सबैले निकास पाउने खालको, त्यसैले ओके गरौँ नि त। हुन्छ हाकिम साहब, त्यो 50% काम त भइसकेको रहेछ, त्यसको भुक्तानी दिनुहोस् होइन, बाँकी फेरि काम हुँदै गएपछि दिउँला, फेरि झगडा गर्न आइहाल्छ त्यो छ वडा अध्यक्ष।
हजुर, यो हुन्छ, यसलाई यो बाँकीलाई चाहिँ अर्को योजना बनाएर अब कसरी हुन्छ, अर्को हिउँदे सभा पनि हुँदैछ, त्यसमा पनि हाल्न सकिन्छ, त्यही अनुसार चाहिँ मिलाउला।
हुन्छ, अब आज हाम्रो छलफल पनि भयो, यस्ता सानातिना काममा यसरी बसेर सामूहिक निर्णय गरियो भने राम्रै हुन्छ।
हो हो त अध्यक्षज्यू, अब विकासको काम पनि अगाडि बढ्ने नै भयो होइन,
उपाध्यक्षज्यूले केही भन्नुहुन्छ?
हो।
अब भुक्तानीको कामहरू पनि अगाडि बढ्ने भयो, यसरी निकास पनि आयो होइन। के छ इन्जिनियर साहब हजुरको विचार?
हो, उपाध्यक्षज्यूमाबाट नै हामी अगाडि बढ्नुपर्छ। अब यस गाउँपालिकालाई अगाडि बढाउने जिम्मा चाहिँ हाम्रै काँधमा छ।
हो, राजनीति र कर्मचारी त सँगसँगै मिलेर जान पर्यो नि सर। हामीले पनि त अब हाम्रो गाउँको राम्रै सोच्ने हो, हजुरहरूले पनि भलो चिताएरै आउने हो, होइन अध्यक्षज्यू?
हो, सबैको मिलेमतो र सहमतिमा काम गरियो भने अवश्य गाउँपालिकाको विकास सम्भव हुन्छ।
हाम्रो अन्तिम लक्ष्य भनेको गाउँपालिकाको विकास नै हो।
सफल व्यवस्थापन पदको शक्ति होइन, सम्झौताको बुद्धिमत्ता, विवादलाई अवसरमा बदल्ने क्षमता, विविधतालाई सम्मान गर्ने संस्कार र आपसी विश्वासमा आधारित सम्बन्ध निर्माण गर्ने कला हो। हामी सबै फरक हुन सक्छौँ, तर लक्ष्य एउटै छ: सार्वजनिक सेवा, सुशासन।